यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणको विषयमा निकै चर्चा चलिरहेको छ। कुनै बेलामा रवि लामिछानेले दिनुभएको यो अभिव्यक्ति एकपटक हेर्नुहोस्।
मोदी जी, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं, वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं, उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहाँ पर जो चला रहा है, वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारे रिलेशन अच्छा बनानी चाहिए, तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा। सीधी बात कीजिएगा। You have to work on your team, you have to work with your embassy and all. वहां पर देखिएगा, आप ध्यान से देखिएगा। अगर नेपाल और भारत का संबंध अच्छा बनाना चाहते हो तो हम लोगों को ऐसे इंटैक्ट रहना चाहिए साथ में। बीच में जगह रख दोगे तो ऐसे लोग आके आपके नाम ले पे इसको लूटेंगे, वो आपके देश के लिए भी।
आजभन्दा 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपर नागरिकता र पासपोर्टको विषय उठिसकेपछि उहाँ पदमुक्त बन्नुभएको थियो र त्यसै दौरानमा उहाँ पदच्युत हुँदै गर्दाखेरि पत्रकार सम्मेलन गरेर उहाँले आफूले दिनुभएको अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा फेरि आउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले भन्नुभएका त्यति बेलाका ती शब्दहरू अब भारत भ्रमण जाँदै गर्दाखेरि रवि लामिछानेज्यूले कस्तो सम्बन्ध बनाएर आउनुहोला त भन्ने एकातिर जनचासो छ। र पछिल्लो समय यो भारत र नेपाल सम्बन्धमा राजसभा सरकार बनिसकेपछि यो दुई देशले यो सम्बन्धलाई अझै प्रगाढ कसरी बनाउन सकिन्छ, यो चिसिएको सम्बन्धलाई अझै गरम पार्न कसरी सकिन्छ भन्ने जनचासो पनि एकातिर सँगै पनि जोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला भारत भ्रमण जाने कुरालाई अहम भूमिकामा राखिएको छ र भारतसँगको रहेको यो पुरानो व्यापार सम्बन्धदेखि लिएर रोटीबेटीको सम्बन्ध भन्छ यसलाई, यो सम्बन्धलाई अझै कसरी प्रगाढ बनाउन सकिएला भन्ने तर्कतिर एकथरी हुनुहुन्छ भने प्रधानमन्त्री स्वयं आफै किन जानु भएन भन्ने कुराहरू पनि कहीँ कतै उठिरहेका छन्। त्योभन्दा अगाडि प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको तर्फबाट भेट्नका लागि पनि आह्वान गरिएको थियो, तर कार्यव्यस्तताका कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू आफू भेट्न नसकेको कुराहरूलाई स्पष्ट पार्नुभएको थियो र उहाँले भारतसँग मात्र होइन कतिपय देशहरूसँग नभेट्ने जस्ता कुराहरू पनि भइरहेका थिए। मिडियाहरूमा यी खबरहरू पनि आइरहेको बेलामा यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यही 18 गते जाँदै गर्नुभएको 2 दिने कार्यक्रम रहेको छ र भव्य स्वागत गरिने भनेर यति बेला सामाजिक सञ्जालहरूबाट आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी देशैको एउटा प्रमुख पार्टी भएको कारणले गर्दाखेरि पनि यति बेला भारत र नेपालको सम्बन्धलाई कसरी समुद्र पार्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि पक्का आवाज उठाउनुहुन्छ भन्ने चाहिँ आम जनताहरूले यसलाई अपेक्षा पनि गर्दै आउनुभएको छ। र पछिल्लो समय रवि लामिछानेको भारत भ्रमणप्रति सबैजनाको सकारात्मक टिप्पणी रहेको छ र यो सम्बन्धलाई अझै प्रगाढ होस् भन्ने अपेक्षा पनि गर्नुभएको छ। र त्यसै गरेर पछिल्लो समय लिपुलेख र लिम्पियाधुराका विषयमा पनि, चुच्चे नक्साका विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस सन्दर्भमा यो भेटमा कुरा उठाउनु हुनेछ भन्ने कुराहरूलाई पनि यहाँ अगाडि सारिएको छ। त्यति मात्रै नभएर पुराना भएका सन्धिहरूको सम्बन्धमा पनि यसमा कहीँ कतै आवाजहरू उठोस् भन्ने धेरैले अपेक्षा पनि गर्नुभएको छ।